देशको परिचित व्यक्ति भएको नाताले मलाई कार्यक्रममा बोलाउनु स्वाभाविकै हुन्छ हैन। त्यसो हुँदाखेरि अब मैले पनि समाजसँग त साक्षात्कार त गर्दै गर्नु पर्यो, भेटघाट गर्दै गर्नु पर्यो। के छ जनताको विचार, आकाङ्क्षाहरू, नयाँ पुस्ता के चाहन्छन्, त्यसलाई पुरा गर्न मैले सुरुमै भने कि राष्ट्रिय आकाङ्क्षालाई हामीले साकार बनाउन हामी लाग्नुपर्छ। हाम्रो त्यो परम कर्तव्य हो, बाँचुन्जेल हामीले सङ्घर्ष गर्नुपर्छ नयाँ पुस्ताको लागि र देशको लागि। त्यो हिसाबले म देशभित्र घुमफिर गर्न नेकपा एमालेका कमिटीहरू र नेताहरूसँग मैले अनुमति लिइरहनु पर्दैन।
जस्तो तपाईँ पूर्वराष्ट्रपति पनि देशभित्र घुमी पनि राख्नु भएको छ होइन? अब नागरिकहरूले चाहिँ देशको एउटा अवस्था बुझ्ने, नागरिकको अवस्था बुझ्ने नयाँ नेतृत्व खोजेका हुन्।
अब त्यो म सुन्दैछु, बुझ्दैछु होइन।
नमस्ते। म यहाँ एकछिनमा।
अब अहिलेको प्रणालीको बारेमा जनताहरू सन्तुष्ट छन् होइन, स्वतन्त्रता एकदमै राम्रो छ। जनताका छोराछोरीहरू विभिन्न अङ्गमा, राज्यको अङ्गमा गएर होइन आफ्नो त्यहाँ दक्षता चाहिँ प्राप्त गरेर गएर काम गर्न सक्ने वातावरण छ। योभन्दा ठुलो स्वतन्त्रता त के हुन्छ। तर अहिले संसार जसरी विकास भइराखेको छ नि होइन, त्यो विकासको त यी बसी बसी मिनेटभरमा हाम्रो यहाँको जनताहरूले, नागरिकहरूले, नवपुस्ताहरूले हेरिराखेको हुन्छन्। त्यसैले आकाङ्क्षा चाहिँ, विकासको आकाङ्क्षा चाहिँ बढी छ। खास गरेर कसरी आर्थिक समृद्धि, परिवार परिवारहरूको जुन आवश्यकताहरू हुन्छ त्यसलाई हामीले सहज ढङ्गले मेहनत गरेर, परिश्रम गरेर कसरी गर्न सकिन्छ भन्ने त्यो भावना चाहिँ अहिलेको पुस्ता चाहिँ त्यत्तिकै बस्न चाहँदैन। अलिकति उनीहरू चाँडै आर्थिक विकास गर्ने व्यग्र प्रतीक्षामा छन् मैले बुझेको चाहिँ। एकताको अलि अगाडिदेखि नै चर्चा परिचर्चा छ। यो समय क्रम, समयको आवश्यकताले हुने कुरा पनि हो होइन। आखिरी त्यो वाम एकता गरे पनि अहिलेसम्म टिकेको छैन। त्यसैले गर्दा म वाम एकता भइहाल्ला भन्ने कुरामा त्यति आश्वस्त पनि छैन। विश्वासको ठुलो सङ्कट छ पार्टी पार्टीहरूको बिचमा।
यसको नेतृत्व हजुरले गर्नुहुन्छ भन्ने छ नि त।
अब त्यो त सबैले बाहिरको कसले के के भन्छ सबै कुराको मैले त्यसमा होइन, तपाईँहरूको पनि जिज्ञासा हुनसक्छ। अब नबुझेको कुरामा बोल्नुपर्छ भन्ने मलाई लाग्दैन। तर हामीले जे देखिरहेछौँ त्यसभित्रको स्थिति त्यति पार्टीहरूको बिचमा, जुनसुकै पार्टीको बिचमा पनि अलिकति विश्वासको सङ्कट छ। यो चाहिँ राष्ट्रिय एजेन्डामा चाहिँ बरु विश्वास, म वामपन्थी मात्रै भन्दिनँ, देशमा भएका ठुला र जिम्मेवार राजनीतिक सबै दलहरू, अहिले नयाँ दलहरू पनि उदय भइरहेछ, राष्ट्रिय एजेन्डामा चाहिँ राम्रो छलफल गरेर एकताका साथ अगाडि बढे राष्ट्रलाई राम्रो हुन्छ।